हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज चाहिँ यदि तपाईहरूले कुनै पनि कम्पनीको आइपिओ निष्कासन भएको बेला तपाईहरूले त्यो आइपिओ भरेर त्यसलाई आइपिओ पार्नु पनि भयो होला, त्यसलाई सेल्स पनि गर्नुभयो होला, तर सेयर मार्केटमा दोस्रो बजारमा यदि तपाईँ लगानी गर्दै हुनुहुन्छ भने ती लगानीकर्ताहरूले जान्नै पर्ने बुझ्नै पर्ने केही कुराहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, पछिल्लो समयमा सेयर बजारमा धेरैको चासो बढ्न थालेको छ। हजुर, अहिले जता गए पनि सेयर बजारकै बारेमा चर्चा भइराखेको छ। हरेक ससाना पसलदेखि लिएर विद्यार्थीदेखि ठुला ठुला व्यवसाय घरानाहरूले समेत चासो लिन थालेका छन्। यस्तो सामाजिक सञ्जालका विभिन्न ग्रुपमा पनि सेयर बजारको बारेमा कुरा चलिरहेको हुन्छ। लगानी गर्नुभन्दा पहिला सेयर बजारको बारेमा धेरै अध्ययन गर्नु जरुरी छ। यस क्षेत्रमा केही मानिसहरू त बुझेर नै लागेका हुन्छन् भने कतिपय अरूले भनेको आधारमा लगानी गरेका हुन्छन्। यस्तो अवस्थामा साथीहरू, लगानी गरिएको केही समय राम्रो भए पनि जोखिम युक्त हुने गर्दछ। सोही कारण सेयर बजारमा लगानी गर्दा ध्यान दिनु पर्ने कुरो हुन्छ। सोही कारण सेयर बजारमा लगानी गर्नु पूर्ण लगानीकर्ताले बजारको ट्रेन्ड र कम्पनीको वित्तीय विवरण राम्रोसँग अध्ययन गर्नु पर्ने जरुरी हुन्छ। साथीहरू, धितोपत्रको दोस्रो बजारमा लगानी गर्नु पूर्ण कम्पनीका प्रमुख सूचक मूल्य आम्दानी अनुपात प्रति सूचकले लगानीकर्तालाई लगानी रणनीति बनाउन सहयोग पुग्ने देखिन्छ। त्यस्तै साथीहरू, प्रति सेयर आम्दानीको बारेमा कुरा गर्नुपर्दा प्रति सेयर आम्दानी कम्पनीले आर्जन गरेको मुनाफालाई कुल सेयर सङ्ख्याले भाग गरेर निकालिन्छ। यसरी निकालिएको प्रति सेयर आम्दानी 3 महिनासम्म उपयुक्त हुन्छ। यसलाई वार्षिकीकरण गर्ने हो भने फरक सूत्र प्रयोग गर्नुपर्छ। यद्यपि सेयर लगानी गर्नेहरूको लागि 3-3 महिनामा निकालिने प्रति सेयर आम्दानी बढी महत्त्वपूर्ण हुन्छ। यो सेयर मूल्य मापन गर्ने एक महत्त्वपूर्ण औजार हो। प्रति सेयर आम्दानी धेरै भएकोलाई राम्रो मानिन्छ भने कम भएको कमसल जुन कम्पनीको प्रति सेयर आम्दानी दर वृद्धि भएको हुन्छ। त्यस्तो संस्थामा लगानी गर्नु उपयुक्त मानिन्छ। यसले कम्पनीको कमाइ राम्रो भइरहेको र लगानीकर्ताले राम्रो प्रतिफल पाउन सक्ने अवस्था रहेको सङ्केत गर्दछ। पछिल्लो बजार मूल्यलाई प्रति सेयर आम्दानीले भाग गरेर आउने अनुपातलाई मूल्य आम्दानी अनुपात भनिन्छ। यो अनुपात जति कम भयो नि त्यति नै राम्रो हो साथीहरू। कुल मूल्य आम्दानी अनुपात भएको कम्पनीको सेयरमा लगानी गरेमा जोखिम कम हुने र मूल्य बढ्ने अनुमान गर्न सकिन्छ। यसो त मूल्य आम्दानी अनुपात बढी भएको कम्पनीमा लगानी गरेमा जोखिम पनि बढी नै हुने गर्दछ। सामान्यतया मूल्य आम्दानी अनुपात 18 देखि 25 रहेको कम्पनीमा लगानी गर्नु सुरक्षित मानिन्छ। साथीहरू, पछिल्लो समय केही कम्पनीको मूल्य आम्दानी अनुपात 100 भन्दा बढी रहेको छ। यस्तो कम्पनीहरूको सेयर। त्यस्तै साथीहरू, कम्पनीले 3-3 महिनामा यो अनुपात दिने गरे पनि लगानीकर्ताले चाहिँ जहिले चाहियो त्यति बेला नै हिसाब गरेर पछिल्लो अवस्था थाहा पाउन सकिन्छ। बजार धेरै नै घटेको अवस्थामा यो अनुपात पनि हेरेर लगानी गरेमा प्रतिफल राम्रै हुने गर्दछ। त्यस्तै साथीहरू, प्रति सेयर नेटवर्कबाट कम्पनीले दायित्व तिर्न सकिरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्न सकिन्छ। साथीहरू, यो धेरै हुनु नै राम्रो मानिन्छ। त्यस्तै प्रति सेयर नेटवर्थ वृद्धि हुनेले उसको दायित्व घटिरहेको छ भन्ने देखाउँछ। यदि यो सूचक नकारात्मक भएमा कम्पनीको अवस्था खराब रहेको बुझ्न सकिन्छ। लगानी गर्नुपर्न लगानीकर्ताले धेरै नेटवर्थ भएको कम्पनीमा लगानी गर्न उचित मानिन्छ। त्यस्तै साथीहरू, यदि कम्पनी केही कारणवश डुब्ने अवस्थामा आएमा आफ्ना लगानीकर्तालाई किताबी मूल्यको आधारमा लगानी फिर्ता गर्ने गर्दछ। नेटवर्थ निकाल्ने सूत्र कम्पनीको कुल सम्पत्तिबाट कुल दायित्व घटाउने र आउने परिणामलाई कुल सेयर सङ्ख्याले भाग गर्नु पर्दछ। अब त्यस्तै साथीहरू, जगेडा कोष पनि भन्छ। लगानीकर्ताले लगानी गर्नुपर्न यो महत्त्वपूर्ण कोष पनि हेर्नुपर्ने हुन्छ। कम्पनीले सार्वजनिक गर्ने वित्तीय विवरणमा चुक्ता पुँजीसँगै जगेडालाई पनि उल्लेख गरिएको हुन्छ। जोखिमलाई मध्यनजर गर्दै खडा भएको यो कोषले कम्पनीको प्रतिकूल अवस्थाको सामना गर्ने क्षमतालाई बुझाउँछ। यो कोषको आकार जति बलियो हुन्छ त्यति कम्पनीहरूको जोखिम वहन गर्ने क्षमता मजबुत भएको मानिन्छ। साथीहरू, अर्कोतिर भने बोनस सेयर दिएर पुँजी वृद्धि गर्न सहयोग पुग्दछ। यस्तै साथीहरू, यी माथिका सूचकसँगै लगानीकर्ताले बजारको ट्रेन्ड र अल्पकालीन लगानी यी दीर्घकालीन लगानी गर्ने भन्ने यकिन गरेमा सेयर बजारबाट प्रतिफल प्राप्त गर्न सकिन्छ। कहिल्यै पनि सेयर बजारमा लगानी गर्ने पैसा ऋण या सापटी लिएर गर्नु हुँदैन। स्वयं त आफूले जोखिम वहन गर्न सक्ने क्षमतालाई मध्यनजर गरेर लगानी गर्नु पर्दछ। त्यस्तै साथीहरू, सेयर बजार भनेको सधैँ बढ्ने मात्र पनि होइन र घट्ने मात्र पनि होइन। यी दुई ट्रेन्डलाई सूक्ष्म अध्ययन गरेर लगानी गरेमा प्रतिफल राम्रो प्राप्त हुने गर्दछ। सेयर बजार नितान्त प्राविधिक विषय भएकोले यसका अन्य पक्षको समेत पर्याप्त अध्ययन विश्लेषण गरेर मात्रै लगानीको धारणा बनाउनु उपयुक्त हुन्छ। हजुर साथीहरू, आजलाई हस्त। साथीहरू, आजलाई यति नै। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नु होला, ताकि यस्तै आइपिओ सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न।